वर्ल्ड फुटबलमै सबैको नजर रियल मेड्रिडमा थियो अहिले। एम्बाप्पे, भिनिसियस जुनियर, जुड बेलिङ्गम, रोड्रिगोले सँगै कसरी खेल्छन् र रियल मेड्रिडले दुईटा अफिसियल म्याच खेलिसक्यो। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो पनि भयो। फेरि उता बार्सेलोनाको कन्डिसन ठ्याक्कै उल्टो छ। अब पैसा धेरै छैन अनि धेरैजना प्लेयरहरू घाइते भएर बसेका छन् अनि आफ्नो एकाडेमी लामासियामा भर पर्नु परेको छ। त्यही पनि पहिलो गेम अवेमा भ्यालेन्सियालाई हराइदियो, जरुरी 3 पोइन्ट्स ल्यायो। उता रियल मेड्रिड र एथलेटिको मेड्रिड दुइटैले ड्र गरे। यो त भयो लालिगाको कुरा। उता प्रिमियर लिग पनि सुरु भइसक्यो इङ्ल्यान्डमा। प्रिमियर लिगको त छुट्टै फ्यान बेस छ। म आफै पनि प्रिमियर लिगको लिभरपुलको ह्युज फ्यान हो। जति पनि गफ थिए रियल मेड्रिडले यस्तो गर्ला उस्तो गर्ला, एम्बाप्पेले यस्तो गर्ला उस्तो गर्ला, सकिए। रियलमा फुटबल खेल्ने बेला आयो। पेपरमा खेल्नु र रियलमा पर्फर्म गर्नुमा धेरै फरक छ र हामीले रियल मेड्रिडको दुईटा पर्फर्मेन्सबाट हेऱ्यौँ पनि। एटालान्टासँग पनि फर्स्ट हाफ राम्रो थिएन, सेकेन्ड हाफमा क्यारी नै गर्यो। अब भिनी, एम्बाप्पे, जुड बेलिङ्गम सबैले राम्रो खेलेको थियो। एम्बाप्पेले डेब्युमा गोल पनि हान्यो, एउटा फेरी टेल डेब्यू जस्तो भयो। र लालिगाको पहिलो म्याच मायोर्कासँग यस्तो पोइन्ट पनि थियो एउटा गेममा मायोर्काको 10 जना प्लेयरहरू डिबक्सभित्र थियो क्या। अनि एक किसिमको रियालिटी चेक पनि भयो रियल मेड्रिडलाई। राम्रो प्लेयर्सहरू हुँदैमा गेम जितिँदैन है, एक्चुअलमा पर्फर्म गर्नुपर्छ ग्राउन्डमा भनेर। एम्बाप्पेको अनि रियल मेड्रिडको एट्याकको कुरा गर्नुभन्दा अगाडि चाहिँ मलाई के कुरा मिसिङ भइरहेछ रियल मेड्रिडमा, त्यो होल, त्यो ग्याप के हो त, त्यो बारेमा कुरा गर्न मन लाग्यो। टोनी क्रुस हो क्या। रियल मेड्रिडले सबभन्दा धेरै मिस गरेको टोनी क्रुसलाई। मिडफिल्ड कुनै पनि टिमको मुटु हो। रियल मेड्रिड मिडफिल्डमै विक थियो क्या, त्यो कन्ट्रोलै थिएन, बल लुज गर्दैन, पासिङ रेन्ज त्यस्तो छ, एकचोटि एउटा पासले गर्दाखेरि डिफेन्सलाई एट्याकमा कन्भर्ट हानिदिन्थ्यो। अनि यो रियल मेड्रिडको मिडफिल्ड त एकदमै यङ पनि छ। फेरि भालभर्डे छ, चुवामेनी छ, जुड बेलिङ्गम छ, कामाविङ्गा छ, यिनीहरू टोनी क्रुस होइन नि, जेनेरेसनल ट्यालेन्ट हो टोनी क्रुस। त्यति सजिलै रिप्लेस हुन्छ टोनी क्रुस। अनि त्यसमाथि एउटा सिस्टम, एउटा फर्मेसनमा खेल्थ्यो रियल मेड्रिडले लास्ट सिजन, त्यो कम्प्लिटली नै चेन्ज गर्नु पर्यो। अनि एक त टोनी क्रुस पनि गयो, अनि अर्को एम्बाप्पे जस्तो प्लेयर आयो। अब 4-3-3 खेल्नै पर्छ अहिले यदि भिनी, एम्बाप्पे र रोड्रिगोलाई अगाडि खेलाउने हो भने। अनि त्यो गर्ने बित्तिकै पुरा सिस्टमै चेन्ज पनि भयो र त्यो देखियो पनि गेममा। हराइदिन्थ्यो मायोर्काले, यस्तो नराम्रो खेल्यो रियल मेड्रिडले डिफेन्सिभली। एन्चेलोटीले पनि भनिहाल्यो नि गेम पछि, डिफेन्सिभली हामी अति नै पुवर थियौँ भनेर, टिममा ब्यालेन्सै छैन। फेरि लुका मोड्रिक पनि अब धेरै बुढो भयो, पुरा स्टार्टहरू पनि रेगुलर गर्न सक्दैन, बेन्चबाट आउँछ, त्यो इम्प्याक्ट छैन। भनेपछि रियल मेड्रिडले लुका मोड्रिक, टोनी क्रुस जस्तो जेनेरेसनल मिडफिल्डलाई गुमाएको छ। हामी यहाँ एम्बाप्पे आयो, भिनी छ भन्छौँ होइन, यहाँ सबसे मेजर इस्यु यार यस्तो जेनेरेसनल प्लेयर्सहरू मिस गरिरहेछ रियल मेड्रिडले। यङ स्क्वाड नै छ यिनीहरूको, उमेरमा पनि यङ र धेरै खेलेको छैन। भनेपछि अब जति खेल्दै जान्छ इम्प्रुभ त हुँदै जान्छ। र रियल मेड्रिड चाहिँ 3-4 महिना लाग्छ होला, डिसेम्बर जनवरीतिर मात्रै हामीले देख्छौँ होला कि यिनीहरूले अब नयाँ सिस्टम नयाँ तरिकाले खेल्न सिक्छ नि त। यस्तो ट्यालेन्टेड प्लेयर्सहरू छ भनेपछि अब यिनीहरूलाई अन्डर एस्टिमेट गर्ने त कुरै हुँदैन। एम्बाप्पेको इम्प्याक्टको कुरा गरौँ, यो म्याचमा त एम्बाप्पेको इम्प्याक्ट जिरो थियो क्या, लिटरली जिरो। फेरि नम्बर 9 स्ट्राइकरको रोलमा त हामीले जुन एम्बाप्पे देखिरहेछौँ नि फ्रान्सबाट, पिएसजीबाट, त्यो एम्बाप्पे हुँदै होइन क्या। त्यो लेफ्ट विङ नै हो उसको best position. 1 on 1 take on गर्छ, काउन्टर एट्याकमा हान्न मिल्छ, ड्रिब्लिङ मजाले गर्न पाउँछ, कटिन गर्न सक्छ भित्र। अनि फेरि एम्बाप्पेको त्यो ट्रेडमार्क फिनिसिङ, भित्र कटिन गरेर फार पोस्ट हेरेर नियर पोस्ट हान्ने, एड्याप्ट गर्नै पर्छ एम्बाप्पेले पनि, आफ्नो गेममा अलिकति चेन्जेसहरू ल्याउनै पर्छ। प्रेसर कति छ एम्बाप्पेमा, अरूले दिनै पर्दैन क्या। एम्बाप्पेलाई मनमै कस्तो छ होला क्या, प्रुभ गर्नु छ नि त उसलाई त। ऊ नहुँदा नि लालिगा जितेको छ, च्याम्पियन्स लिग जितेको छ। अब पहिलाभन्दा नराम्रो भयो भने एम्बाप्पे आएर टिम झन् बिग्रियो भन्छन् सबैले। एम्बाप्पेलाई पनि त्यो कुरा थाहा छ नि त। भनेपछि उसले त एक्स्ट्रा एफोर्ट लाउनुपर्छ अरूभन्दा पनि, किनभने दुनियाँको नजर उसमा छ। एक मिस्टेक मात्रै गर्यो भने पनि दुनियाँ खनिन्छन्, टिम बिगारो भन्छन्। फेरि बार्सेलोनाको अर्कै कहानी छ भने यस्तो प्लेयर्सहरू कुनै ल्याउन सके पनि छैन, सक्दैन पनि। अब बार्साको अस्तिको म्याचको लाइनअपै हेर्दाखेरि देखिन्छ 3 जना त 17 वर्षको प्लेयर्स। मिडफिल्ड सबसे इम्पोर्टेन्ट एरिया कुनै पनि टिमको, दुईटा लामासियाको यङ प्लेयर्सहरू थिए यार मिडफिल्डमा। मार्क क्यासाडो 20 वर्ष, मार्क बर्नाल 17 वर्ष। अब रियल मेड्रिडको चुवामेनी भालभर्डेसँग कसरी कम्पेयर गर्ने यस्तो मिडफिल्डलाई। अनि फेरि यमालको पर्फर्मेन्स के हो यार, फुटसल खेले जस्तो खेल्छ यार फुटबल पनि। अलिकति फेरान टोरेस भएन है, यिनीहरूले बेच्छ होला फेरान टोरेस। न्युक्यासल, एसी मिलान जस्तो टिमहरू इन्ट्रेस्टेड छ भनेर पनि आइरहेछ, बेचिदिए हुन्छ, केही पनि गर्दैन फेरान टोरेसले, आक्कल झुक्कल गोल सोल्स हान्छ ओर्छ, केही नै इम्प्याक्ट गर्दैन। धेरै महँगोमा किन्यो, पैसा के नाश भयो क्या यिनीहरूको। लेवान्डोस्कीको ब्याकअप चाहिएको छ यिनीहरूलाई, अब त्यहाँ के गर्छ, केही गरे लेवान्डोस्की लङ टर्म इन्जर्ड भयो भने चाहिँ गयो क्या टिम, फेरि गोल कसले हान्ने। तर बार्सेलोनाको लागि चाहिँ लास्टै पोजिटिभ्सहरू मात्रै छ है। यो सिजन कसैले पनि एक्सपेक्टै गरेको छैन बार्साले लालिगा जित्छ भनेर, अनि आनन्दसँगले उनीहरूले रिबिल्ड गर्न पाउँछ क्या। फेरि पेड्री, ग्याभी, अराउहो, डियोङ ब्याक आउनै छ। गुन्डोगानलाई बेच्न आँटेको रहेछ, त्यो चाहिँ मलाई दुःख लाग्यो। यिनीहरूको बेस्ट मिडफिल्डर हो गुन्डोगान, ग्वार्डियोलाको फेभरेट मिडफिल्डर यार। कसरी बार्साको लागि चाहिँ त्यो प्लेयर धेर हुन्छ क्या। त्यस नयाँ म्यानेजर छ बार्सेलोनाको, अब कसरी रिबिल्ड गर्छ बार्साको टिमलाई, इन्ट्रेस्टिङ हुन्छ त्यो हेर्न। प्रिमियर लिग पनि सुरु भयो र पहिलो हप्ताको सबै गेमहरू सक्यो। म चाहिँ म्यान्चेस्टर युनाइटेडको गेमदेखि इम्प्रेस भए। गेम त्यस्तो नेक्स्ट लेभल त खेलेको होइन, तर यो टेन ह्यागले के खेलाउन खोजिरहेछ भन्ने कुरा क्लियरली देखिन्छ। टेन ह्यागको ट्रान्जिसन गेम एकदमै राम्रो छ, डिफेन्स टु एट्याक खतरा जान्छ। लास्ट सिजन उसले भने जस्तो प्लेयर्सहरू थिएन, प्रायः घाइतेहरू पनि भइरहेको थियो धेरैजना। यो सिजन त जर्कजी जुन उसले ल्याएको नयाँ striker surprise of the season हुन्छ, त्यस्तो राम्रो प्लेयर हो। अनि अमाड र गार्नाचो यो यङ केटाहरू बिग बिग सिजन हुनेवाला छ यिनीहरूको पनि। एज अ लिभरपुल फ्यान हाम्रो कट्टर राइभल हो म्यान्चेस्टर युनाइटेड, उनीहरूको टिम हेरेर डर डर लाग्न थालेछ क्या, किनभने त्यो पोटेन्सियल देखिन्छ क्या टिममा। तर जे होस् लिभरपुलले पनि आफ्नो पहिलो गेम जित्यो, एक्सपेक्टेडै थियो इप्सविचसँग, अब अवे गेम भइकन पनि जित्छ भन्ने नै थियो। तर फर्स्ट हाफमा चाहिँ डर लागेको थियो, पर्फर्मेन्स झुरै थियो लिभरपुल। तर सेकेन्ड हाफमा क्वालिटी हाबी भयो। त्यो ट्रेन्टको पास के हो मोहम्मद सालालाई, त्यो थ्रु बल जुन सालाले जोटालाई दिन्छ नि त्योभन्दा अगाडि, ओहो हो हो, त्यस्तो क्वालिटी छ यार ट्रेन्टमा। मेरो अहिलेको फेभरेट प्लेयर हो क्या ट्रेन्ट। म्यान्चेस्टर सिटी र चेल्सीको बाल क्लासिको पनि हेऱ्यौँ। म्यान्चेस्टर सिटीले पनि चेल्सीलाई अवे गेममा हराएर इम्पोर्टेन्ट 3 पोइन्ट्स ल्यायो, किनभने यो चेल्सीको टिम जति सिजन बढ्दै जान्छ नि झन् स्ट्रङ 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 हुँदै जान्छ। सबभन्दा कमजोर भनेको अहिले छ, किनभने म्यानेजर नयाँ छ, प्लेयर्सहरू नयाँ छन्। सिटीलाई भने जस्तै पनि भयो क्या। अनि फेरि हालान्डले पहिल्यै गेममा गोल, फेरि पनि गोल्डन बुट हान्ने होला यो मान्छेले। फिल फोडेन, काइल वाकर, रोड्री त आउनै छ अझै। सिटीले आल्भारेजलाई मिसै गर्दैन, हालान्डको ब्याकअप भएन भन्छन्। र ग्वार्डियोलालाई यसै पनि स्ट्राइकर चाहिँदै चाहिँदैन। ग्वार्डियोलाको सिस्टममा सबसे प्रिफर्ड पोजिसन भनेको फल्स नाइन हो। हालान्ड, लेवान्डोस्की जस्तो प्लेयर्सलाई किन खेलाएको पेपले? यिनीहरू त नेक्स्ट लेभल गोल मेसिनै छ, त्यही भएर। अनि सपोज हालान्ड घाइते भयो भने फिल फोडेन जान्छ क्या त्यहाँ, फल्स नाइन खेल्छ। 2-3 सिजन अगाडि बिना स्ट्राइकरै लिग जितेको हो कि होइन। सिटीको बारेमा त कसैले चिन्तै नले पनि हुन्छ क्या। सिटीलाई सबसे टक्कर दिएको टिम भनेको आर्सनल हो। आर्सनलले पनि पहिलो गेम 2-0 जित्यो र कस्तो कन्भिन्सिङ विन। यिनीहरूको सबसे ठुलो स्ट्रेन्थ के हो त? डिफेन्स हो। र यिनीहरूको सबसे मेन प्लेयर साका पहिले गेममा 1 गोल 1 एसिस्ट। यिनीहरूलाई सबसे चाहिने चाहिँ स्ट्राइकर हो। एउटा खतरा स्ट्राइकर ल्याउने बित्तिकै यिनीहरूले लिग कन्फर्मै जित्छ क्या। त्यही पनि अब लिगमा सबसे इम्पोर्टेन्ट कुरा 3 पोइन्ट्स हो। आर्सनलले पनि 3 पोइन्ट्स ल्यायो। अब पुरा सिजनको प्रेडिक्सन भिडियो छ मेरो नेक्स्ट, त्यही भएर नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.